एकछिन।
हतियार तरिकाले क्लिप बनाउनु पर्यो। ल है हजुर, ल है, ल हामी संस्थापकहरू सर्वको सँगै सँगै लु।
हेलो हेलो हेलो, नमस्ते। हेलो।
अध्यक्ष, मानव सेवामा समर्पित, समाज सेवा गर्न एकदमै उत्सुक अनि अरू कसैको पौरखमा होइन, आफ्नै पौरखमा रमाउने, आफ्नै एउटा भन्नुपर्ने हुन्छ। हाम्रो रोज हेल्पिङ ह्यान्ड्सलाई एउटा संस्थाको व्यक्तिको नामबाट संस्थामा परिणत गरेर संस्थामा विभिन्न सदस्यहरू जुटाएर उहाँले एउटा समिति खडा गर्नुभयो र उहाँ अरू कोही नभएर हाम्रै दोहा कतारकी चिर परिचित महिला हुनुहुन्छ। उहाँको नाम त तपाईँहरू सबैलाई थाहै छ। उहाँ अरू कोही नभएर हुनुहुन्छ रोज थापा। र उहाँलाई आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आएर सभापतिको आसन ग्रहण गरिदिनु होला र उहाँको लागि जोरदार ताली प्लिज। उहाँको लागि ब्याज पनि छ सभापतिको र उहाँलाई खादा माला लगाएर सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँको लागि जोरदार ताली एकचोटि। आजको यस तीज विशेष कार्यक्रम को सभापतित्व गर्दै हुनुहुन्छ हाम्रो रोज दिदीले। उहाँलाई खादा माला लगाउने कार्यक्रम पनि भइरहेको छ। कृपया यदि तपाईँहरू गुनासो गर्नुहुन्न भने तपाईँहरूको लागि हामीले दर रेडी गरेर राखेका छौँ भाइ। कृपया ताली बजाइदिनुहोस् न है। धन्यवाद। अब छिट्टै हामी दर खानेछौँ, त्यसपछि ठुलो ठुलो आवाजमा ताली पनि बज्छ। अहिले अलिक भोक लागेको अवस्था। त्यसै गरी आजको यस कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा निम्ताएका छौँ नवीन केसीलाई। उहाँलाई पनि खादा माला लगाएर सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण दिदीबहिनीहरूलाई ताली बजाइदिन हुन पनि अनुरोध गर्दछु। आजको यस कार्यक्रमका त्यसै गरी आजको हाम्रो यस कार्यक्रमको विशेष अतिथिका रूपमा हामीले यसै संसार भान्साघरका सञ्चालक हरि पुनज्यूलाई पनि स्टेजमा निम्त्याएका थियौँ। उहाँ बाहिर हुनुहुन्छ होला, यसो कसैले भित्र बोलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु म। उहाँ अहिले विशेष कामले बाहिर जानुभएको जानकारी मैले प्राप्त गरेको छु। त्यसैले म विशेष आएको कारणले गर्दा अतिथि र विशेष अतिथिहरूलाई आज हामीले अलिकति चाँडै राखेका छौँ। अब हामीले सभापतिको आसन ग्रहण पनि गराइसकेका छौँ र प्रमुख अतिथिको पनि विशेष दिन हरितालिका तीज, सम्पूर्ण नेपाली नारीहरूको विशेष चाड, त्यसमा पनि रोज हेल्पिङ ह्यान्ड्सले आयोजना गरेको आजको यो कार्यक्रमका सभापति श्री रोज थापाज्यूबाट दीप प्रज्वलन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र अगाडि बस्नुहुने सम्पूर्ण दिदीबहिनीहरू, यदि तपाईँहरूलाई गाह्रो लाग्दैन भने दीप प्रज्वलन गर्दै गर्दा हामी पनि बसेको ठाउँबाट उठेर ताली बजाइदिउँ भने पक्कै पनि कार्यक्रमको शोभा बढ्ने थियो जस्तो लाग्छ मलाई।
पछाडि आएर बसिदिनु होला। आयोजक टिमका मेम्बरहरू, दाजुभाइ दिदीबहिनीहरू जतिजना हुनुहुन्छ तपाईँहरू पछाडि आएर बसिदिनु भयो भने धेरै राम्रो हुने थियो। आउनुहोस् चेलीबेटीहरू, दिदीबहिनीहरू आउनुहोस्, तपाईँहरू स्टेजमा आउनुहोस्। यो रोज हेल्पिङ ह्यान्ड्स कुनै एकजना व्यक्तिको होइन, हामी सबै कतारवासी दिदीबहिनी दाजुभाइहरू हामी सबैजनाको हो। त्यसैले सबैजना पछाडि आएर दीप प्रज्वलन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
नअट्ने, अट्ने जति आएको हो ल।
म पनि आउनुपर्छ होला,
सारी खै।
सारी लगाउन
ल सबैले हात छोइदिनु है। जय मानव सेवाको है यो।
ताली बजाइदिनु होला कृपया सम्पूर्ण दर्शक महानुभावहरू। उहाँले दीप पनि जलाइसक्नु भएको छ। धेरै धेरै धन्यवाद आजको यस कार्यक्रमका सभापति महोदय, साथै रोज हेल्पिङ ह्यान्ड्सका अध्यक्ष रोज थापाज्यूलाई धेरै धेरै धन्यवाद। दीप प्रज्वलन भइसकेको छ। आजको यो खुसीको माहौलमा सभापतिज्यूले दीप प्रज्वलन गरेर अझै पनि कार्यक्रमलाई सुनमा सुगन्ध थपिदिनु भएको छ। अब तपाईँहरू सम्पूर्ण आफ्नो आफ्नो स्थानमा बसिदिनुहुन्छ भन्ने आग्रह गरे। अब हाम्रो जन्मथलो, हाम्रो जन्मभूमि
पैसा दिएको छैन अरे, त्यही भएर पैसा नदिएकोले गर्दाखेरि।
हामी पुतला बनाएका छौँ। मायाको सागरलाई हामीले चटक्कै छोडेर कर्मभूमिमा आएका छौँ। तथापि हामीले
एकजना
यसो गर्दा तपाईँहरूले
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू। फुलेर आउँछ अनि कता कता आँखाबाट बलिङ र आँसुका धारा पनि छर्लान् कि झैँ लाग्छ। मलाई चाहिँ त्यस्तो हुन्छ, तपाईँहरूलाई हुन्छ हुँदैन। झागाएर सकिसकेका छौँ। अब यसपछि
केटा हेर्दा।
बढी नै रहेका छौँ। यहाँ आजको स्पेसल कार्यक्रम भनेको नै हाम्रो आसन ग्रहण पनि गराएका छैनौँ, किनकि हाम्रो यो एउटा मानव सेवाको लागि निर्मित रोज हेल्पिङ ह्यान्ड्स, जुन रोज थापाको नामबाट यहाँले यो नसोच्नु होला, यो हामी सबैको।
तपाई हामी सबै हातेमालो गरेर अगाडि बढ्नुपर्छ, अगाडि बढ्नेछौँ। बहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले नै हाम्रो यो रोज हेल्पिङ ह्यान्ड्सको स्थापना भएको हो र आशा छ हाम्रो यो संस्था कदापि मर्ने छैन। त्यसको लागि पनि टेन्सन नगर्नुहोस्। अब यसपछि हामीले दर खाने कार्यक्रम राखेका छौँ, त्यसपछि हाम्रो नाचगान कार्यक्रम सुरु हुन्छ, किनकि अहिले नै हामीले नाचगान कार्यक्रम राख्यौँ भने तपाईँहरूलाई नाच्न पक्कै गाह्रो हुनेछ।
सबैमा भन्न चाहन्छु जय मानव सेवा। अनि हाम्रो महान चाड है हरितालिका तीजको लागि हामी यति धेरै हामीलाई सम्झेर आउनुभएको छ हाम्रो। हेलो आयो, हामीलाई यति धेरै माया गरेर हाम्रो चेलीबेटीहरू आउनु भएको छ है, यति धेरै खुसी लागेको छ। हजुरहरूलाई धेरै धेरै स्वागत छ। म यसै रोज हेल्पिङ ह्यान्ड्सकी महासचिव कल्पना विकको तर्फबाट हजुरहरूलाई धेरै धेरै स्वागत भन्न चाहेँ। र आज हाम्रो निम्तो स्वीकारेर आउनु भएको छ है हजुरहरू, एकदम खुसी लागेको छ। र हजुरहरूलाई पनि थाहा छ है यो मानव सेवा भन्ने के हो भनेर होइन। हामी सबै मानव प्राणी हो होइन। हजुरहरू आइदिनु भएको छ। यो मानव सेवा भनेको हामी सबै यसरी नै साथ सपोर्ट र सहयोगको खाँचो हामीलाई छ, हजुरहरूलाई पनि छ है। र यो कार्यक्रम अगाडि बढाउन हामी हजुरहरूको एकदम साथ सपोर्टको जरुरी छ हामीहरूलाई। र यसरी नै सधैँभरि अगाडि पनि दिँदै जानुहोला र दिइराख्नु भएको छ होइन। अब हजुरहरूले पनि बुझ्नु भएको छ यो मानव सेवा भन्ने के हो भनेर होइन। मानव सेवा भनेको के हो भने हजुर हामी हजुरलाई दुःख पर्दा हामीले साथ दिने, हामीलाई दुःख पर्दा हजुरलाई साथ दिने, यसै गरेर अगाडि हातमा हात, साथमा साथ र काँधमा काँध मिलाएर जाने हामी महान हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई यति धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु है। हजुरहरूलाई यति धेरै हामीले माया गरेको छौँ र हजुरहरूले पनि माया गर्नुभएको छ र यति धेरै खुसी लागेको छ। यो हाम्रो मानव प्रेमी टिमहरूलाई यति धेरै माया गरिदिनु भएको छ र हाम्रो निम्तो स्वीकारेर आउनुभएको छ, यस्तो गर्मी घाम नभनिकन। र आज यो हाम्रो तीजको कार्यक्रम यो रोज हेल्पिङ ह्यान्ड्सको तर्फबाट भइरहेको छ है। अब खासै त बोल्न त जानेको छैन, त्यही पनि दुई शब्दलाई राख्न यहाँ अगाडि आएकी छु म है। ल यहाँ उपस्थित हुने सबैजनालाई हार्दिक स्वागत भन्दै है यहाँ आउनुभएको छ है। तपाईँहरूलाई सबैजनालाई यो रोज हेल्पिङ ह्यान्ड्सको तर्फबाट धेरै धेरै स्वागत छ र यो हामीलाई यसै गरेर माया गरिदिनु होला होइन। र मानव आज हाम्रो यो रोज हेल्पिङ ह्यान्ड्सको तर्फबाट यो तीज कार्यक्रम भइरहेको छ, हजुरहरू आइदिनु भएको छ, यसमा धेरै धेरै खुसी लागेको छ है। यसै अब यही दुई शब्द बोल्दै मेरो शब्द खासै बोल्न चाहिँ जानिनँ हजुरहरूलाई। यो रोज हेल्पिङ ह्यान्ड्सको तर्फबाट ह्याप्पी तीज भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहेँ।
धन्यवाद रोज हेल्पिङ ह्यान्ड्सका महासचिव कल्पना विकज्यू, तपाईँले स्वागत मन्तव्य दिएर यहाँ बिदा भइसक्नु भएको छ। ए हुनुहुन्न रहेछ। ल ठिक छ, हामी खान्छौँ पनि। हामी आज तीजको दिन हो, तर खाने नै दिन हो, खानको लागि हामी लजाउँदैनौँ। अब हामी स्वागत नृत्य, आज विशेष तीजको दिनै भएकोले पक्कै पनि हामी सानो हुँदादेखि नै सुन्दै आएको गीत हो तीजको रहर आयो बरीलाई, र आजको यो विशेष दिनलाई विशेष गीतले विशेष महत्त्व पनि राख्दछ। अब हाम्रो स्टेज पनि अलिकति सानो छ र पछाडि बस्ने ठाउँ पनि अलिकति सानो नै छ, त्यो त तपाईँहरूले पनि देख।
हुन्छ है, आउनुहोस् आउनुहोस्, नलजाइकन नाच्नु होला, अगाडि स्टेजमा आएर नाचिदिनु होला।
तपाईँले त भिड्नै भिडेन बोलाउँदा नबोलाउँदा कहाँ हुनुहुन्छ अरू?
र मेरो सम्पूर्ण दाईहरू आउनु, भाउजू आउनु भएको छ सम्पूर्ण। ल हेर्नु, अब यो हाम्रो परिवार हो, कुनै केही पनि चित्त नदुखाउनु होला। लडेर बढेर डढेर एकदम यसरी नै हामी त्यसको साथसाथै तपाईँले शान्ति, आत्मा शान्ति कमाउनु भएको छ कि छैन, एकचोटि मनन गर्नु होला। र यसरी नै सम्पूर्ण देश तथा परदेशमा छरेर बस्नुभएको 2 करोड 50 लाख भन्दा मेरो नागरिकहरू कुनै पनि देशमा नफसोस्। 180वटा देशभन्दा माथि मेरो नागरिक हुनुहुन्छ र 180वटा देशमा पुगेको नेपालीलाई कसरी पहल गर्ने, कहाँ अप्ठ्यारो परेको छ, कहाँ उहाँलाई गाह्रो भएको छ, कुन आधारमा के गर्न सकिन्छ हामीले देश देशबाट आफ्नो नेपाली नागरिकलाई हेर्नुहोला। देश देशबाट आफ्नो नेपाली, म नेपाली हुँ र म मान्छे हुँ। नम्बर 1 मान्छे भन्नु, हात उठाउनुहोस्। नम्बर 2 नेपाली भन्नुहोस्। तपाईँ नेपाली नेपाली त भन्नुहुन्छ नि, ढाका टोपी पनि लाउनुहुन्छ, दाउरा सुरा पनि लाउनुहुन्छ, साडी ब्लाउज पनि लाउनुहुन्छ, तर नेपालीको पहिचान के हो त हाम्रो? हो, यो नेपालीको पहिचानलाई एकदमै मनन गर्नुहोला। हामी एक नर र नारीले बनेको सृष्टि हो। हामीमा कुनै जातीय छैन, कुनै धर्म छैन, कुनै भेद छैन, कुनै भ्याक छैन, बस एउटा नारी पुरुषले जन्मेको। कोहीले कोहीलाई यसलाई अप्ठ्यारो भयो, यसलाई नराम्रो भयो, एकअर्कामा नराम्रो गर्ने, एकअर्कालाई कसरी ढाल्ने, एकअर्कालाई कसरी सिद्ध्याउने भन्ने त्यो तर्खरमा नजाउँ होला। हामी जहिले पनि लडेको बिरुवालाई उठाउन सिक्नुहोस्, लडेको बिरुवालाई उठाउन सिक्नुहोस्। उठेको बिरुवा त उठि नै रहेको छ। हामीमा आज त म त यति साडी लायो, यति ब्लाउज लायो, यति आँखा फेसन सो गरेँ, यति सुनचाँदी लाएर आएँ म त, होइन? Wow, that is not fair. तपाईँले लाएको कभरिङमा नहेर्नुहोस् न, तपाईँले गरेको सोच चाहिँ कस्तो छ त, व्यवहार कस्तो छ। एकदम कुनै पनि मेरो आजसम्म मैले भनेको छु, अब मेरो नारी दिदी बहिनी दाजुभाइले दुःख पाउँदैन। किन पाउँदैन? आफ्नो घरमा मसँग एकजना पुरुष आइदिनुहोस्, एकजना नारी आइदिनुहोस्, एकजना नारी आइदिनुहोस्। तर यो सोच, यो विचार, यो शक्ति, यो ज्ञान जन्म जन्मको अमरको खेती हो। यो अमरको खेतीलाई बचाउने तपाईँले हामीले अब जहिले पनि लडेर बाजेर जुधेर त धनी म धनी भनेर पैसामा कम्पेयर गर्ने आफ्नो लाइफलाई, तर what is my life भन्ने कुरा क्वेसन मार्क नराख्ने। जो पनि यो धनी यो गरिब एकअर्कालाई औँलै उठाउने, दोषी नै देखाउने, that is not your life, please. भाइ एउटा पुरुष हो, उहाँ पुरुष हो नि, तपाईँ पुरुष हो, तपाईँ नारी हो। उहाँ नारी एउटा देवी हुन्। को? देवी। उहाँ नारी एउटा देवी हुन्, उहाँ नारी एउटा धरती हुन्, उहाँ नारी एउटा आमा हुन्, उहाँ नारी एउटा शक्ति हुन्। अब उहाँसँग झगडा गर्नुहुन्छ? तपाईँलाई हामीले जन्म दिएको उहाँले होइन, उहाँ पिता, पिता एउटा ईश्वर हो। ईश्वर भनेको के भगवान होइन? पिता एउटा ईश्वर हो, पिता एउटा दाई हो, पिता एउटा बाउ हो, श्रीमान पनि हो, सबै थोक पुरुष मात्र है, यहाँ 10वटा पुरुष छ त? छैन नि, 10वटा नारी छ। भनेपछि एक नर र नारीबाट जन्मेको होइन हामी सबै, एउटा पिता हुन् एउटा माता हुन्। अब तपाईँ माता पितासँग झगडा गर्नुहुन्छ? ल भन्नुहोस्, तपाईँ माता पितासँग झगडा गर्नुहुन्छ? अनि हामीलाई यो दुनियाँ सङ्घ संस्था चाहिने रहेछ, आज दुनियाँ भाषण चाहिने रहेछ। खै ज्ञान गुणको कुरा? जोसँग पैसा छ त्योसँग खाता बढेर हिँड्ने, जोसँग पैसा छ त्योसँग ब्याज लाएर हिँड्ने, अनि मै ठुलो हो भने अनि दलाल काम गर्दै हिँड्ने, केही फेयर गर्छ हामीलाई? हो, त्यस कारणले जहिले पनि नर र नारीलाई एउटै दर्जामा राख्नुहोस्। नारी एउटा शक्ति हो, नारी जहिले पनि धरती हुन्छ र नारीले आफ्नो पहिचान छपाउन पर्यो। हामीले खाउँ, खेलौँ, हिँडौँ, एकदमै आफ्नो रिल्याक्स। नारी हो, यो त आउट अफ the cover हो। यो कभरलाई यसलाई अलिकति तपाईँ थिङ्किङ गर्नु, हामी नाङ्गे, हामी नाङ्गे हो, तर प्रत्येक आत्मा सफा गरेर आउनुहोस्। प्रत्येक तपाईँ ज्ञानी बन्ने कि नबन्ने, तपाईँ धनी बन्ने कि नबन्ने, तपाईँ जीवनको एकदमै स्वर्गमय लाइफ जिउने कि नजिउने, तपाईँ आफ्नो लाइफलाई आयु बढाउने कि नबढाउने, त्यो सबै तपाईँको हातमा छ। तर मलाई कोहीले बाँच्न दिएन, मलाई स्वास्नीले बाँच्न दिएन, मलाई यसलाई गर्न दिएन, मलाई छोराछोरीले हेला गर्यो। न तपाईँ भिखारी हो? छोराछोरीले तपाईँलाई हेला गर्ने, तपाईँ भिखारी हो? प्लिज भिखारी नै हुनु मन छ भने आफै भिखारी हुनुहोस्, कसैको भिखारी नबन्नुहोस्। हरेक आत्माले आफ्नो आत्मसमर्पण गर्नुहोस्। हामीले किनभने उहाँलाई पनि बचाउनु पर्छ, उहाँलाई पनि बचाउनु पर्छ। उहाँ कुनै पनि देशको हो, मान्छे त हो नि। किन मैले मानव प्रेमी भनेर भन्दाखेरि म भनेर छातीमा हात राख्नुहोस् त एकचोटि सबैजनाले। यो एउटा एकदमै इम्पोर्टेन्ट म भन्नु है, म एउटा मानव हुँ, म एउटा मानव हुँ, म भन्नुहोस्, म एउटा मानव हुँ, म एउटा नारी हुँ, म एउटा मानव हुँ, म एउटा पुरुष हुँ। हो, मैले बाँच्नु पर्छ। मानवीय जीवन स्वतन्त्र छ, तर त यहाँ उसले मलाई के भन्छ, उसले मलाई के भन्छ भने आफ्नो जिन्दगीलाई लास पारेको छ। यहाँ त प्रत्येक आत्मा लास भएको छ देखासिकीले गर्दा। देखासिकी बन्द गरिदिनुहोस्, सबै बन्द गरिदिनुहोस्, देखासिकी बन्द गरिदिनुहोस्। What is my life भन्ने कुरा सबैले क्वेसन मार्क राख्नु होला। हाम्रो जीवन स्वर्ग छ। हेर्नुहोस्, मेरो पनि श्रीमान छ, मेरो पनि बालबच्चा छ, मेरो पनि घर परिवार छ, मेरो पनि बार छ, हर चिज छ। तर म किन यसरी अडिट हुन्छु? मलाई पनि कति कति हुन्छ नि नराम्रा नराम्रा किसिमको मान्छेहरूको सोच छ नि, ए यो रस्तामा त खत्तम के आइमे, धन्यवाद दिनुहोस् न बिचरा, ऊ त्यति बोली शक्ति त रहेछ नि त बिचरा। 40 वर्ष पुनर्पारे न के दिएछ न के छ, बङ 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 कुकुर भुके जस्तो भुक्छ काम। ठिक छ, तिमी भुक्ने काम भुकिरहु, हामी अगाडि बढ्ने बढिरहन्छौँ। बुझ्नुभयो? सबले बुझ्नुभयो? मेरो भाउजूले बुझ्नुभयो? मेरो दिदीहरूले बुझ्नुभयो? ओके, यस्तै गरी नै हामी एउटा कुनै पनि सङ्घ संस्था बनेर हाजिर लाउँदै हिँड्ने होइन, चाहिँदैन हामीलाई सङ्घ संस्था। नर र नारी खलास। हामी हात जोड्नुहोस् त, हात जोड्नुहोस्, ल हेर्नुहोस् के भयो, हाम्रो सहारा बनेन, हामी सहारा बनेन। एउटा उहाँलाई सहारा दिनको लागि दुनियाँ सङ्घ संस्थामा भन्ने दलाल काम गर्ने, हरेक बच्चालाई ल्याएर फसाउने, हरेक बच्चालाई ल्याउने। यदि यस्तो छ भने तपाईँ तुरुन्तै त्यो नराम्रो मान्छेलाई म बाटामा ल्याउनु होला। तपाईँहरूले त त्यसलाई निवारण गर्न सक्नुहुन्न, श्राद्ध गर्न पनि सक्नुहुन्न। तपाईँहरूको लागि मैले आफ्नो बलि बगाएको छु, तपाईँहरूको लागि मैले जीवन सुम्पेको छु, तपाईँहरूको लागि मैले आफ्नो घर परिवार बिगारेको छु। किनभने केही गर्नको लागि केही गुमाउनै पर्ने रहेछ यहाँ। यति नगुमाएको भए मैले आज यो सम्पत्ति पाउने थिएन। धन सम्पत्ति त कति पाउँथेँ पाउँथेँ, महल पाउँथेँ, गाडी पाउँथेँ, सुन चाँदी पाउँथेँ, होइन, छोरा पाउँथेँ, अहिले मेरो पोइ पाउँथेँ। तर यी कुरा मेरो प्रपर्टी होइन। This is my reality property. This is a one of the diamond property in our life. Please try to be no, open your mind, don't be change your mind, always time open. कहिले पनि focus your work, focus your life, focus your work, focus your life always time. Don't focus the third person. Why waste your brain? Don't waste your brain. तपाईँ आफ्नो दिमाग उसलाई खर्च गर्नुहुन्छ, आफूलाई खर्च गर्नुहोस् न। भन्ने त कुकुर त भुकेको भुके गर्छ यार, भुक्न देऊ न। देखासिकी ऊ एउटा हाम्रो नानी कति राम्रो बनेर हिँड्छ, ओह त्यो कहाँबाट आयो, त्यसले कहाँबाट लुगा लगायो, ल हेर्नु यसको बनायो, सक्छ भने त्यस्तै बनेर बस्न। आफ्नो सबैले ओपन, आफ्नो जीवनको आफ्नो अधिकार छ। कसैले केही भन्छ भने पनि thank you so much मात्रै भन्नु होला, त्यसलाई एन्सर नदिनु। सबैजना एकदम सबै हजुरहरूलाई भोक लाग्यो टन्न खानुहोस्, के खानु मन छ आफ्नो। यो एउटा मानव सेवा हो, हाम्रो परिवार हो। यो सङ्घ संस्थामा लैजा। This is the one of the big temple for the human, how to pray. यो एउटा मानवको लागि बनेको मन्दिर, त्यो पनि विश्व मानव, एउटा नेपालीको लागि बनेको होइन, इन्डियनको लागि, बङ्गालीको लागि होइन। आज रोज थापाले जहाँ लडेको छ नि, ऊ जोसुकै होस् नेसनालिटी, तर ऊ मान्छे त हो नि। उसलाई हामीले कसरी हुन्छ, कहिले पनि मान्छेलाई रेस्क्यु गर्न पैसा नहेर्नुहोस्, सत्ता नहेर्नुहोस्, पद नहेर्नुहोस्, यी यस्ता चिज त लगेर दागबत्ती दिनुहोस् जिउँदै। र मैले यस्तो मानिसलाई चाहिँ मैले कसरी निवारण गरिरहेको छु भने, पोलमा ल्याउनुहोस्, तिन ठाउँमा कस्नुहोस्, यसलाई दागबत्ती दिने हो कि यसलाई आगोको राँकोमा लाउने हो कि यसलाई जिउँदै तेलमा, न तपाईँ न म। गलतको कहिले पनि नि माफिया हुँदैन। तिनचोटि त यसै अप्सन दिइसके हामीलाई जिउनको लागि, फेरि पनि मार्ने। एउटा मान्छेले मान्छेलाई मार्न पाइन्छ? धन सम्पत्तिले कहिले ठुलो बन्दैन। मेरो महान भगवानहरू यति चाहिँ बुझिदिनु होला, धन सम्पत्तिले कहिल्यै ठुलो बन्दैन। म सडकमा बसे पनि नि अझै म 100 वर्ष जिउँछु जस्तो लाग्छ, झन् पैसा लाग्यो जस्तो लाग्छ, पैसा के बखा लाग्छ नि, त्यस्तो ताकत आउँछ। अब उमेर हेर्न लाग्यो 40 वर्ष पुग्न लाग्यो कि भर्खर 14 वर्ष जस्तो लाग्छ। त्यो ताकत किन आयो? Positive sense, positive sense. तपाईँको स्किन किन रिङ्कल बस्दैन? तपाईँको भित्र आत्माबाट ह्याप्पिनेस, कसैको टर्चर नखानु है, कसैको टर्चर नखानु, कसैको टर्चर नखानुहोस्। आफ्नो अधीनमा आफै उभिनुहोस्। What is the right, what is the wrong भन्ने कुरा आफै निर्णय गर्नुहोस्। आफै जज, आफै वकिल, आफै न्यायाधीश। रोज हेल्पिङ ह्यान्ड भनेको एउटा गुलाबको फुलका सहयोगी हातहरू नेपालीमा के रे भन्नुहोस् त। ओ मेरा दिदी नमस्कार, यहाँ आउनुहोस्, जय होस्। ल हेर्नुहोस्, अब यहाँ पसिना नि आइरहेको छ, तैपनि हामीलाई एकदम खुसी। हजुरहरू कति खुसी हुनुहुन्छ? मानव सेवामा को को एकदमै एग्री भएर आउनुहुन्छ? आफ्नो जीवन को कोले जिउने? अब गलत सोच्ने कि नसोच्ने? अब कसैलाई कुरा काट्ने कि नकाट्ने? दाजुभाइ पनि है, दाजुभाइ कुन्ने त्यो आइमे मान्छेको त्यो पेटकोट लगाइदिनु जस्तो हुन्छ कहिलेकाहीँ तपाईँहरू। दाजुभाइले यो सुन्नु होला एउटा कुरा, दाजुभाइको तपाईँहरू असली पुरुष बन्यो भने रोज थापालाई फलो गर्नुहोस्, किनभने एउटा दमदार पुरुष यो पुरुष हो जहाँ इमान र जवानमा अडिग बस्छ। तपाईँ पुरुषमा एउटा यस्तो अधीन हुन्छ नि, एउटा पुरुषको पाइलामा घरको परिवार थुरुरुरु हुनुपर्छ। आज त के नि जाँड खाएर आयो, यता लात हानेछ उता लात हानेछ, ए मुर्दार बाउ मरिहाल भन्न थाल्छ आज, होइन? त्यो तपाईँले क्रिएट गरे हो नि। बच्चालाई अपमान गर्नुहुन्छ तपाईँ, जाँड खानुहोस् रक्सी खानुहोस्, बच्चाको अगाडि खाने हो। बच्चालाई अलिकति रेस्पेक्ट गर्नु पर्दैन? भोलि त्यही बच्चाले तपाईँलाई लात हान्ने कारण किन? ऐ फलानाको छोरी, ऐ कसले सिकाएको यो शिक्षा? यस्तो गाली गोज गर्ने शिक्षा कसले दिएको तपाईँलाई? आजैबाट तपाईँहरूको यो मन्दिरमा आइसक्नुभयो, यो मन्दिरमा अब भन्ने कि नभन्ने? नभन्ने नि? अब खुसी हो? ल अब तपाईँले यति धेरै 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 तपाईँहरूको एउटा मान, यो तपाईँ जति यहाँ आउनु भएको छ नि, तपाईँ मान्छे भएर आउनुभएको हो। यो ऊ मान्छे यहाँ आउनु सक्दैन, वहीँबाट फर्केर जान्छ डराएर, तुरुरु कुदिहाल्छ यहाँ त, डराएर भागिहाल्छ। इसारा नै काफी दियो क्या, इसारा। त्यसै कारणले यो हाम्रो मन्दिर हो, यो हामीले साथ सपोर्ट गर्नुपर्छ। यो रोज थापाले खोलेको हो, यो रोज थापाको होइन, प्रत्येक नारी पुरुषको हो यो मन्दिर, प्रत्येकले न्याय पाउने ठाउँ यो। अहिले तपाईँको नेपालको भूभागबाट म भाटामा न्याय खोज्न आउँछन् आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। तर मैले जानी नजानी पनि नि सत्तामा बस्ने को केपी होइन, केपीले गर्ने कुरा होइन यो। केपीको के हो, यताबाट नागरिक बेच्यो, यताबाट नागरिक बेच्यो, त्यहाँबाट बिचरा मर्ने बेला नि कुमुलो आयो। त्यो पैसाले काम गर्दैन, उसलाई थाहा छैन कि म मर्छु भन्ने कुरा। यदि ऊ लिडरसिप थियो भने आज हाम्रो बाबु फस्यो नि इजरायलमा, जिउँदो छ कि छैन? त्यो बाबुलाई नि यदि उसको छोरा थियो, उसको कोही थियो नजिक थियो नि, 24 घन्टामा उद्धार गर्थ्यो। आज हामी त्यही देशमा जन्मेको देशलाई सल्युट गर्नुहोस्, माटोलाई। तर त्यस्ता गद्दारहरू छ हाम्रो साथमा, त्यसलाई राख्ने होइन। अब हामीले सर्लक्क तपाईँ हाम्रो एउटै छ, नर र नारी एकजुट हौँ। मान्छेले आफूलाई आफूलाई चिनौँ। मानव सेवा भनेको के हो? मानव भनेको म। दुई शब्द यहीँ टुङ्गाउँछु। गर्मी पनि भयो, हजुरलाई भोक पनि लाग्यो, भोक लाग्यो यहाँ खानु होला, खानेकुरा टन्न खानु होला है। अहिले मऱ्यो भने छैन, अहिले एकछिनमा लास बाहिर निकाल्नुपर्छ। मजाले रमाउनुहोस्, मौज मस्ती गर्नुहोस्, आयु बढाउनुहोस्, नदिनु होला। सर्पको काजुले फेरि यस्तो नफेरोस्, कहिले पनि आफ्नो आत्मालाई नफेर्नु, जहिले पनि कि त माया गर्नु कि त थुक्नु, तर एउटा गर्नु, कहिल्यै नफेर्नु। दाजुभाइहरू हस्, हजुरहरू भगवान हुनुहुन्छ, सबैजना आउनु भएको छ, मेरो भगवानहरू जय जय छ। मेरो सम्पूर्ण आज रोज हेल्पिङलाई यति माया, यो रोज हेल्पिङ मेरो घर हो भनेर तपाईँलाई पाल्नु भएको छ, तपाईँहरूकै घर हो यो। तपाईँ हामी मरेर गयो भने आउने भावी पुस्तालाई जन्मको मन्दिर हो यो। यो मन्दिरमा
कसले कति कति खाए सबै यहाँ आउँछ है। उहाँले पानी माछा होइन, बिच बिचमा खाएको भयो यो। बिच बिचमा खाइदिनु तपाईँहरू।
धेरै ठुलो सम्पत्ति कमाउन पाएको जस्तो महसुस भयो मलाई। हेर्नु यस्तो रानीहरूलाई, यस्तो राजाहरूलाई ल्याउनु पाउँदा।
ल सबैभन्दा धेरै रेखाजी खानुहुन्छ। आराम हुन्छ।
हेरिरहेको छु हजुरको सबै फोटो भिडियो, कुन दिन हजुरको क्यामेराले मलाई क्याप्चर गर्छ भन्ने वेटिङमा छु।
हो ए हो, ठिक छ, स्योर
2-3 प्रोग्राम अटेन्ड गरेको छु।
हुन्छ। अहिले म ठिक छ, अहिले एकछिनमा हजुरलाई। दीपक दाले गयो नि, दीपक दाले खिर खिचिदिनु दाइ ल कुरो।
यो थिचेपछि यहाँ यस्तो रेकर्ड भन्छ, यो बत्ती यस्तो क्लिक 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 गर्छ। यसलाई स्टप गऱ्यो भने
टाउकोतिर बढी भयो नि होइन, टाउकोतिर बढी भइरहेछ नि, यसलाई बिस्तारै यसरी हल्का
लागि है त। यहाँ यो नम्बर भनिदिन्छु म। यसको अर्धकट्टी तपाईँहरूसँग होला, यसमा सायद नाम पनि होला, नाम र नम्बर छ होइन त। यो तेस्रो पुरस्कारको लागि है त।
माथिबाट हल्का टाउको माथि कसरी माथि
यसमा नाम मात्र रहेछ, मोबाइल नम्बर लेखिएको छैन। र अर्धकट्टी तपाईँहरूसँग छ भने तपाईँहरू सबैले अर्धकट्टी खोलेर हेर्नुहोस्, किनकि तपाईँहरूलाई चिट्ठाको अर्धकट्टी, त्यो चिट्ठाको नम्बर पनि थाहा छैन होला तपाईँहरू कति नम्बरको काट्नु भएको छ भनेर। यो तेस्रो पुरस्कारको लागि तेस्रो विजेता, आजको भाग्यशाली चिट्ठाको तेस्रो विजेता, चिट्ठा नम्बर रहेको छ 778, 78। अर्धकट्टी छ तपाईँसँग? नम्बर हेर्नुहोस् एकचोटि, तपाईँको नाम भन्नुहोस् त। ल, नाम उहाँहरूले भन्नु भएन, मै भनिदिन्छु। उहाँको नाम चिट्ठामा लेखेको छ लक्ष्मी नेपाल। आउनुहोस् अगाडि आउनुहोस्। लक्ष्मी नेपाल 778 चिट्ठा नम्बर उहाँलाई परेको छ। उहाँको अर्धकट्टी पनि देखाउनुहोस् तपाईँले, त्यो अर्धकट्टी पनि लिएर आउनु पर्ने हुन्छ। दुईटा जोड्नु पर्यो नि, 778 हो कि 779 छ, हेर्नुहोस् एकचोटि।
त्यो हात यहाँ पऱ्यो भने चाहिँ त्यो कालो हुन्छ।
ठिक छ होइन? लक्ष्मी नेपाल उहाँको लागि जोरदार ताली, उहाँलाई मुरी मुरी धन्यवाद, बधाई पनि। आज प्रथम हुनुभयो। अघि मैले भर्खरै भनेको थिएँ कि 10 रियलले काट्दाखेरि भर्खरै तपाईँले एउटा कुरा सोध्छु, अनेस्टली भन्नु होला, टिकट कहिले काट्नु भएको? आज अहिले स्टेजमै मैले भनेको पुग्यो कि पुगेन? 10 रियलको चिट्ठा काट्नुहोस्, 1 घन्टापछि भाग्य बदलिन्छ भने हो कि मैले? हेर्नुहोस्, मैले भनेको कुरा पुग्यो। दोस्रो पुरस्कारको लागि आजको भाग्यशाली विजेता मध्ये दोस्रो को बन्न सक्नुहुनेछ, उहाँको लागि बाबुले चिट्ठा निकाल्दै हुनुहुन्छ, हेरौँ है त। ल, उहाँको लागि पनि जोरदार ताली पहिला नै जो कोही हुनुहुन्छ बाबुले निकालिसक्नु भएको छ है त। दोस्रो पुरस्कारको लागि मम्मीले लिइदिनु होला त्यो चिट्ठा। कसलाई पर्यो होला मोबाइल फोन? कसलाई पर्छ? हात उठाउनुहोस् त। कसलाई चाहिएको छ मोबाइल? अचम्म भयो नि। अहिले पनि फेरि लेडिजलाई नै पर्यो, जेन्ट्सले काट्नु भएन। एउटा लकी नम्बर भनिदियो आजको। लास्टमा 8, लास्टमा 8। सबैले हेरिहाल्नुहोस् चिट्ठा आफ्नो। लास्टमा 8। अघि कति थियो? 778, राइट? अहिले पनि समथिङ समथिङ 8। अहिले पनि समथिङ समथिङ 8 छ है लास्टमा। नम्बर भनिदिउ, भनिदिउ। 2। कसको मुटु ढुकढुक गर्यो? सुरुमा 2, लास्टमा 8। कोहीसँग छ अर्धकट्टी? सबैले हेर्नुहोस् छिटो। द्वितीय पुरस्कार जित्न सफल हुनुभएको छ। नाम भन्दिनँ म, नम्बर भन्छु। 228। हात उठाउनुहोस्। कोसँग छ अर्धकट्टी? 228। चिट्ठा नम्बर 228 मोबाइल फोन जित्न सफल हुनुभएको छ र उहाँको नाम रहेको छ, यहाँ कन्फ्युज छु म, रञ्जित सुन्दास या रञ्जिता सुन्दास। 228 चिट्ठा नम्बर। मलाई लाग्छ रञ्जित सुन्दास। मिस्टेक पनि भएको हुन सक्छ, रञ्जिता पनि हुन सक्छ, त्यही भएर मैले अघि भनेको। 228 चिट्ठा नम्बर।
26 4074। एकचोटि फोन गरौँ न उहाँलाई। 4074। उहाँ रञ्जित सुन्दास नै हुनुहुन्छ। उहाँ द्वितीय पुरस्कार जित्न सफल हुनुभएको छ। लाउड स्पिकर लगाइदिनुहोस्,
हेलो भाइ,
सुनौँ है।
हेलो भाइ, यहाँ सुन्नुहोस् कि दोस्रो पुरस्कार तपाईँलाई पर्यो होइन, सो तपाईँ यहाँ हुनुहुन्न, त्यो पुरस्कार कसलाई दिने? हजुर, क्याम्पबाट कोही पनि आएको छैन, त्यसको आज कटेको आवश्यकता छैन होइन यसको टिकटको।
संस्थामा आउनुपर्छ पछि मिटिङमा।
हजुर,
मिटिङमा आएर लिएर जानु।
ल ठिक छ, पछि मिटिङमा तपाईँलाई हामी कन्ट्याक्ट गर्छौँ। हस्।
हुन्छ, यो कुरा पनि हामीले फाइनल गर्यौँ कि उहाँ हुनुहुन्छ रञ्जित सुन्दार र टिकट नम्बर रहेको छ 228। उहाँ द्वितीय पुरस्कार जित्न सफल हुनुहुन्छ। उहाँ अहिले ड्युटीमा हुनुभएको कारणले गर्दा उहाँलाई पछि आयोजक टिमसँग सम्पर्क गराइदिनु होला। र अब हामी चाँडोभन्दा चाँडो आजको लकी ड्र, जो फर्स्ट हुन भाग्यशाली हुनुहुन्छ आज, उहाँ पक्कै भाग्यशाली नै हुनुहुन्छ। उहाँलाई सुनको गहना भनेर लेखिएको छ चिट्ठामा, जे पनि हुन सक्छ त्यहाँ, त्यो मलाई पनि थाहा छैन, आयोजक टिमलाई मात्रै थाहा छ त्यो कुरो। अब हामी अन्तिम तर प्रथम भाग्यशाली विजेताको छनौट गर्न गइरहेका छौँ र बाबुले यो चिट्ठा तान्दै हुनुहुन्छ अन्तिमचोटि। प्रथम भाग्यशाली विजेता, उहाँको चिट्ठा तान्दिन बाबुको हात छिराइदिनु होला त्यहाँभित्र।
ल सबैजना घुइँचो छोडिदिनु है त, छोडिदिनुहोस्, छोडिदिनुहोस्।
अलिकति दिदीहरू साइडमा बसिदिनु होला। बाबुले आजको भाग्यशाली विजेता प्रथम बन्न सफल हुँदै हुनुहुन्छ। एक सेकेन्डमै बाबुको हातमा कसको भाग्य रहेको छ? ओ हो हो, तीनजनालाई सुनको हार पर्ने भयो आज। मैले भनिसके बच्चाहरू भगवानको रूप हुन्छन् भनेर। अब ओ दुईटा भाग्य मध्ये एउटा भाग्य एक सेकेन्डमै झर्यो र एउटा भाग्य एक सेकेन्डमै बन्दैछ। एउटै छ नि यसमा। यो आजको भाग्यशाली बन्न प्रथम हुनुहुन्छ उहाँ, जसको नाम आउनेछ, उहाँलाई सुनको गहना उपहार दिइनेछ। तर के कति भन्ने कुरा आयोजक टिमलाई मात्रै थाहा छ है त। क्यामेरा यता लगाइदिनु होला। अघि 8 8 परेको थियो, यसमा चाहिँ लास्टमा 6 परेको छ। 6 लास्टमा चिट्ठा नम्बर 6 हुनेहरू। र तपाईँलाई अगाडिको नम्बर पनि भनिदिन्छु, अगाडि 3 पछाडि 6, 3 इन्टु 2 6। सुरुमा 3 कसको छ अनि लास्टमा 6 कसको छ, हात उठाउनुहोस्। उहाँलाई सुनको गहना पर्नेछ। परिसक्यो, पर्ने छैन, परिसक्यो। 306, सरी, सुरुमा 3 लास्टमा 6। अरू कोही हुनुहुन्छ हात उठाउनुहोस्। बिचमा कति छ? मैले तपाईँलाई अघि नै संकेत दिइसकेको हो, 3 इन्टु 2 कति हुन्छ? 6। बुझ्नु भएन कसैले? 3 इन्टु 2 is equal to 6। अझै बुझ्नु भएन? टिकट नम्बर 326, टिकट नम्बर 326 र उहाँको नाम सर्टकटमा लेखिएको छ शङ्कर। कोही हुनुहुन्छ? चिट्ठा नम्बर 326, नाम रहेको छ शङ्कर। उहाँलाई सुनको गहना परेको छ। उहाँको लागि जोरदार ताली। सायद उहाँ यहाँ हुनुहुन्न जस्तो लाग्यो, उहाँलाई फोन लगाउनुहोस्। उहाँको नम्बर छ यहाँ 316 316 5518। लाउड स्पिकरमा लगाउनुहोस्। ए तपाईँको अर्कोबाट गर्नु न। आज कोही हो भाग्यशाली चिट्ठा 3जनालाई परिसकेको छ। एकजना लेडिज बन्न सफल हुनुभयो, दुईजना फाइनली जेन्ट्सहरूको हातमा पर्न गएको छ यो चिट्ठा। र लास्टमा प्रथम हुने आजको भाग्यशाली हुनुहुन्छ 326 र उहाँको नाम रहेको छ शङ्कर। उहाँको टिकटमा फोन नम्बर रहेको छ, त्यसैले हामी फोन गर्दैछौँ 316 88 88 हो कि 55 5518। फोन लगाएर लाउड स्पिकर गरिदिनु होला। 2 4 6 7 3 1 6 डबल। यो सायद अर्धकट्टी एउटा नम्बर छुटेको हुनसक्छ। यहाँ 3165518 आयो, तर एउटा नम्बर अझै पुगेन, सायद एउटा नम्बर पुगेन जस्तो छ। यो चिट्ठा काट्दाखेरि एउटा नम्बर उतै गयो जस्तो लाग्यो, तर उहाँको नाम र टिकट नम्बर छ। यो जसले काट्नु भएको ठेली आफ्नो आफ्नो ठेली हेर्ने होला। जस्तो 326 326 नम्बर कसको ठेली, 325, 327, 320बाट कसको ठेलीमा सुरु छ, उहाँले यो शङ्कर भन्ने व्यक्तिलाई सम्पर्क गरेर आयोजक टिमसम्म भेट गराइदिनु होला उहाँको भाग्यशाली उपहारको लागि। यति भन्दै आजको यो भाग्यशाली उपहार पनि हामीले समाप्त गरिसकेका छौँ। तीनजना भाग्यशाली व्यक्तिहरूको नाम पनि हामीले उद्घोष गरिसक्यौँ र उहाँको लागि दिने दुईजना हुनुहुन्न, एकजना हुनुहुन्छ। उहाँलाई अब जसले आज यो चिट्ठा परेको छ, भाग्यशाली चिट्ठा, उहाँहरूलाई पुरस्कार पनि अहिले नै दिने निर्णय चाहिँ आयोजक टिमले गरेको हुनाले आजको यो भाग्यशाली चिट्ठा जित्न सफल तेस्रो व्यक्ति जो हुनुहुन्थ्यो, हजुरको नाम एकचोटि, लक्ष्मी, पुरा नाम हाम्रो सिस्टरले काटिदिनु भएको। उहाँले आज 50वटा टिकट काट्नु भएको थियो। 50वटा मध्येमा एकजनालाई फर्स्ट प्राइज पर्यो, होइन त? त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको लागि पनि जोरदार ताली। यहाँ तेस्रो पुरस्कार रेडी गरिएर राखिएको छ। प्रथम पुरस्कार विजेता पनि चिट्ठा काटिदिने व्यक्ति यहीँ हुनुभएको कारणले गर्दा प्रथम पुरस्कार पनि सायद दिन मिल्छ होला, मिल्छ होला। सबैभन्दा पहिला तृतीय पुरस्कार विजेता लक्ष्मी नेपाललाई म स्टेजमा निम्त्याउन चाहन्छु। उहाँको लागि जोरदार ताली प्लिज। लक्ष्मी नेपाल आजको तेस्रो भाग्यशाली विजेता, उहाँलाई यो पुरस्कार हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु आयोजक टिमलाई, र तपाईँहरू कृपया ताली बजाइदिनु हुन पनि अनुरोध गर्दछु। आजको तेस्रो भाग्यशाली विजेता हुनुहुन्छ लक्ष्मी नेपाल, उहाँको लागि जोरदार ताली प्लिज।
एकछिन है, एकछिन है, एकछिन। हजुर बरु हेलो।
अलिकति स्टेजको बीचतिर बस्दिँदा राम्रो हुन्थ्यो। आयोजक टिमहरू सबैजना अगाडि आएर पुरस्कार हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु र सबैजनाले कृपया ताली बजाइदिनु भयो भने पक्कै पनि रमाइलो लाग्ने थियो, विजेतालाई खुसी पनि लाग्ने थियो। मलाई त परेन, उसलाई परेको छ, मैले किन ताली बजाउने भन्दै हुनुहुन्छ क्या मन मनमा? बजाइदिनुहोस् ताली। धेरै धेरै बधाई छ तपाईँलाई। आगामी दिनहरूमा पनि यसरी नै आज यो सानो सुरुवातबाट भोलि ठुल्ठुलो लटरीहरू परोस् तपाईँको जीवनमा। मिला गदाइरी, उहाँ मैले कोषाध्यक्ष भने तर उहाँ उपाध्यक्ष हुनुहुँदो रहेछ, माफ गर्नु होला, गल्ती भयो। रोज हेल्पिङ ह्यान्ड्सका उपाध्यक्ष मिला गदाइरीज्यूलाई खादा बढाएर सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र कृपया ताली बजाएर पनि उहाँलाई स्वागत गरिदिनु होला। ढिलै भए पनि आफ्नो कार्यक्रममा आइपुग्नु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आयोजक टिमका साथीहरूलाई खादा बढाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामीले तृतीय पुरस्कार प्रदान गरिसकेका छौँ। द्वितीय पुरस्कारको लागि आयोजक टिमले नै पछि दिने कुरा गर्नुभएको छ। त्यसै गरी प्रथम पुरस्कारको लागि हाम्रो शङ्करजीलाई परेको थियो। नम्बर मैले बिर्सेँ कति, 3326 याद भयो मलाई, किन 3 × 2 6 भनेको थिएँ मैले। फर्स्ट विनर 326 शङ्करलाई परेको थियो र उहाँको टिकट कटाउनु भएको थियो। हाम्रो मैले नाम अहिले भर्खरै बिर्सेँ, सिर्जना, उहाँको यो प्लाजा मलमा पसल पनि छ, समथिङ गोल्ड स्टार थाहा छ, चिन्छु पनि, पसलमा पनि गइरहन्छु, तर बोल्ने बेला मलाई नाम कन्फ्युज भएको हो। अनि उहाँ हाम्रो रोज हेल्पिङ ह्यान्ड्सको एकदमै शुभचिन्तक पनि हुनुहुन्छ। उहाँले हमेसा तन मन र धन दिएर संस्थालाई सहयोग गर्नुहुन्छ। उहाँले पनि दुःखमा परेका, आपतमा परेका मानवहरूलाई सेवा गरेर उद्धार गर्ने काम गर्नुहुन्छ। त्यसको लागि पनि उहाँलाई मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु म। र उहाँलाई आजको यो प्रथम पुरस्कार प्रदान गरिदिन हुन पनि म आयोजक टिमलाई हार्दिक अपिल गर्दछु, किनकि उहाँले त्यो पुरस्कार मलाई आशा छ शङ्करसम्म पुर्याइदिनु हुनेछ। उहाँले नै टिकट कटाउनु भएको थियो। हेर्नुहोस्, आज 10 रियलको टिकटले एउटा कुरो मिल्छ भने रोज दिज्यू त्यसलाई खोलेर देखाउन मिल्छ बा ब्याग मात्र दिएर पठाउनु भएको छ कि के थाहा। सुनको गहना भनेको थियो, के रहेछ हामी पनि हेरौँ न त, सुनको लकेट छ कि सुनको औँठी छ कि सुनको तिलरी छ कि सुनको नौगेडी छ कि जे पनि हुन सक्छ। सुनको गहना भनेको थियो, त्यो हिसाबले जे पनि दिन मिल्यो। एकचोटि सबैको अगाडि देखाइदिनु होला। ल हेरिदिनुहोस् सबैजना, यो सुनको गहना के रहेछ दिजु? मैले पनि लाउन मिल्थ्यो होला है, लाउन मिल्थ्यो, तर आफ्नो भाग्यमै थिएन, अर्कालाई परेको कुरो होइन। शङ्करजीले यो पुरस्कार यदि कतैबाट लाइभ हेरिराख्नु भएको छ फेसबुकमा, टिकटकमा भने पक्कै पनि उहाँले देखिसक्नु भएको हुन सक्छ, नत्र हाम्रो सिर्जना सिस्टरले उहाँलाई दिनुहुनेछ। शङ्करजीको लागि सिर्जना सिस्टरलाई जोरदार ताली। आजको हाम्रो भाग्यशाली चिट्ठाको प्रथम पुरस्कार पनि आयोजक टिमले प्रदान गरिसकेको छ। हजुर, उहाँले टिकट काट्नुभएको 50वटा टिकट काट्नु भएकोमा एउटा टिकट परेको फर्स्ट। 75 वटा टिकट काट्नु भएको थियो उहाँले, 75 मध्येमा एकजनालाई पर्यो, त्यो पनि फर्स्ट पर्यो। त्यसको लागि जोरदार ताली। अब हाम्रो आजको यो भाग्यशाली चिट्ठा कार्यक्रम पनि समाप्त भइसकेको छ। अब हामी तीजको दर पनि हामीले खाइसकेका छौँ, तर तीजमा तीजको रहर आयो बरीले भन्दै हामीले नाच्न बाँकी नै छ। अब सम्पूर्ण चेलीबेटीहरू बाहिर जतिजना बस्नुभएको छ सबैजना भित्र आएर सामूहिक नृत्य अब हामी गर्नेछौँ कन्टिन्यू रूपमा। त्यसैले कुर्सी अलिकति साइडमा राखिदिनु भयो भने बीचमा यो नाच्ने ठाउँ हुन्थ्यो र हामी सबै सामूहिक नृत्य गर्नेछौँ गीत बजाएर। जो जो नाच्न चाहनुहुन्छ सबैजना आएर नाचिदिनु होला र म नवीन केसीज्यूलाई गीत बजाइदिन हुन पनि विनम्र अनुरोध गर्दछु तीजको गीत। र बाहिर बस्नुभएका सम्पूर्ण चेलीबेटीहरू पनि भित्र आएर सामूहिक नृत्य गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। अब हामी लगातार रूपमा नृत्य प्रस्तुत गर्नेछौँ, नाच्नेछौँ, रमाइलो गर्नेछौँ। अनि तपाईँहरू यदि कसैलाई गाउन रहर छ भने तपाईँहरू स्टेजमा आएर गाउँदै नाच्न पनि सक्नुहुन्छ।
उहाँको लागि पनि जोरदार ताली बजाइदिनु हुन म विनम्र अनुरोध गर्दछु र उहाँलाई पनि धेरै धेरै धन्यवाद मानव सेवाको लागि सहयोग गरिदिनु भएकोमा। र तुलसा थपलियाज्यूलाई पनि स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। तुलसा थपलिया स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु र आयोजक टिमका साथीहरू उहाँलाई खादा ओढाएर सम्मान गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। तुलसा थपलिया स्टेजमा आइसक्नु भएको छ, उहाँलाई जोरदार ताली बजाइदिनु हुन म अनुरोध गरेँ। त्यसै गरी मालती केसीबाट कतारी रियाल 110 मानव सेवाको लागि सहयोग प्राप्त भएको छ। उहाँले 110 कतारी रियाल मानव सेवाको लागि रोज हेल्पिङ ह्यान्ड्सलाई हस्तान्तरण गरिसक्नु भएको छ। उहाँलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मालती केसी, मालती केसी जहाँ कहीँ हुनुहुन्छ स्टेजमै हुनुहुँदो रहेछ, उहाँलाई पनि खाता माला ओढाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हेल्पिङ ह्यान्ड्सको एउटा हिस्सा हुनुहुन्छ, उहाँले पनि हमेसा मानव सेवा गर्दै आउनु भएको छ, दिनदुखीहरूलाई सहयोग गर्दै आउनु भएको छ। सुनिता अन्य प्रस्तुतिहरू पनि हामीसँग रहेका छन्, अन्य गायनहरू हामीसँग रहेका छन्।
यस्तो गर्दाखेरि त भ्याएन नि त। अनि यो क्यामेरालाई चाहिँ यस्तो डाउन है गरेको कि डाउन गरेको अनि अब लानु पऱ्यो अन्त रेकर्ड त नगर नि यो क्यामेरा।
हाम्रो दाजुभाइहरूको पनि गायन रहेको छ, त्यसै गरी नृत्य पनि रहेको छ र हामी सामूहिक रूपमा नृत्य पनि गर्ने नै छौँ। सबैजना नाच्नुपर्छ, सबैजना पछाडि बस्नुभएका सम्पूर्ण चेलीहरू अगाडि आएर नाच्न सक्नुहुन्छ तपाईँहरू, र बाहिर बस्नुहुने सम्पूर्ण चेलीबेटीहरू पनि तपाईँहरू पनि भित्र आएर एकदम मुक्तसँगले नाच्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ है त। सम्पूर्ण चेलीबेटीहरू तपाईँहरू सबैजना आएर ग्रुपमा नाचिदिनु हुन विनम्र अनुरोध गर्दछु। नाच्नको लागि त पक्कै पनि मैले भनिरहनु पर्दैन, किनकि तपाईँहरू सबैजना आज नाच्न, गाउन र रमाइलो गर्न भनेर नै आउनु भएको छ। तर पनि म विनम्र अनुरोध गर्दछु, बाहिर बस्नुहुने सम्पूर्ण चेलीहरू तपाईँहरू भित्र आएर ग्रुपमा नाचिदिन हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
कतारको ढुलुकायो छमछम पाउजूको तालैमा, छमछम पाउजूको तालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा, ए मर्काइदेऊ कम्मर अहिलेको सालैमा।
यो गीतमा आदरणीय राजा परिवारलाई।
एकैछिन नआत्तिनुहोस्, अझै एउटा प्रस्तुति बाँकी छ। अति नै मिठो। आजदेखि हामी तिजलाई पक्कै पनि 2082 सालको तिजलाई विदाई गर्दैछौँ र यो जम्का भेट भने हाम्रो पक्कै अविस्मरणीय रहनेछ। रोज हेल्पिङ ह्यान्ड्स दोहा कतार अति नै डिफरेन्स, अति नै फरक संस्था रोज हेल्पिङ ह्यान्ड्स कतारमा आज तपाईँ।
र समय एकदमै छोटो भएको कारणले गर्दाखेरि यहाँहरू समक्ष म छोटो थोरै मात्रै गीत गाउने छु, एकछिन रमाइलो गर्नुपर्छ। र मेरो परिचय भन्नुपर्दा म कलाकार निरु सुवेदी। यहाँहरूले पक्कै पनि मेरो गीतमा टिकटक बनाउनु भएको छ, भाइरल भएको गीत यहाँहरूले पक्कै पनि बनाउनु भएको छ। जो सबैले नबनाउनु भयो भने एकजनाले चाहिँ पक्कै नै बनाउनु भयो होला होइन। एकदमै भाइरल गीत दामी देखिन्छ रातो साडी लाउँदा तिमीलाई दामी देखिन्छ, कालो चस्मा नलाउ माया भन्ने है। ल म त्यही गीत गाउँछु है त आज हजुरहरू समक्ष। मोहनी नै लायो दामी देखिन्छ, कालो चस्मा नलाउ माया गजल झिकिन्छ, रातो साडी लाउँदा तिमीलाई दामी देखिन्छ, कालो चस्मा नलाउ माया गजल झिकिन्छ, रातो साडी लाउँदा तिमीलाई दामी देखिन्छ, रातो साडी लाउँदा तिमीलाई दामी देखिन्छ। र यो लेडिज भर्सनमा चाहिँ नभएको कारणले मैले जेन्ट्स भर्सनमा गाइरहेको छु। यहाँहरूसँग चाहिँ रमाइलो गर्नको लागि
बेलुन पक्रिनु न बेलुन। यो फोटो खिचेको देखेर चाहिँ केटी भएर जन्मिनु पर्ने रहेछ जस्तो लाग्यो। अर्को जन्ममा चाहिँ म केटी हुन्छु।
फेरि पनि जय होस्। र यो कार्यक्रमलाई यहाँसम्म ल्याउनु हुने मेरो आदरणीय प्रिय मेरो भानु भाइलाई कृतज्ञ व्यक्त गर्न चाहन्छु। र यो वर्ष मात्रै होइन, वर्षौँ वर्षसम्म यो कार्यक्रम उहाँले नै चलाओस् भन्ने म हाम्रो कार्य समिति, हाम्रो परिवारलाई पनि जानकारी गराउन चाहन्छु। र यो कार्यक्रमलाई सफल पार्ने मेरो आदरणीय यो जुन मानव प्रेमीमा हाम्रो परिवार हुनुहुन्छ, आदरणीय मेरो दाई, मेरो दिदीहरू हुनुहुन्छ, मेरो मन्जु दिदी हुनुहुन्छ, र त्यसै गरी मेरो परिवारले
र तपाईँको दुई शब्द मैले बिचैमा रोकेँ। अब आउँदा दिनहरूमा रोज हेल्पिङ ह्यान्ड्सको कार्य समितिमा बसेर काम गर्ने इच्छा भएकोले यो प्रण पनि तपाईँ समक्ष राख्नु।
यस धन्यवाद। ल हाम्रो भानुजीलाई एकचोटि फेरि पनि एउटा ब्याज थपिदिनु होला, किनभने उहाँले आफ्नो जिम्मेवारी यसरी हो, यो मन्दिरमा आउनु यसरी नै हो, सबैजनाले यो मन्दिरमा जबरजस्ती आउने होइन, आफ्नो आत्मा खुसी भएर यसरी नै आफ्नो आत्मा खुसी। र हजुरलाई म यो जानकारी गराउन चाहन्छु, यो कुनै संस्था होइन, यहाँ कुनै गिद्दी यस्तो नराम्रा मानिसहरू आएमा हजुरहरूले एक सेकेन्डमा आउट गरिदिनु होला। यो मन्दिरभित्र रोज थापा रहोस् नरहोस्, दोहा मात्रै होइन, अब विश्वव्यापी गर्नुपर्छ हामीले। अहिले हाम्रो नेपालमा अन्य क्षेत्रमा भइसक्यो, विदेशमा अन्य कन्ट्रीमा पनि भइसक्यो हाम्रो। अब यस्तै यस्तै विज्ञ विज्ञ दाजुभाइ दिदीबहिनीको आवश्यक छ हामीलाई। हामीलाई एकदम आउने, अब दुई दिन आउने जाने गरिदिन्छ होइन, त्यो आइदिनु होला अलिकति। घिसिङ यहाँ आउनु होला, मेरो दिदीहरू पनि आइदिनु होला, मेरो माया दिदीको सुझाव सल्लाह, मेरो सीता दिदी, मेरो मन्जु दिदी, मेरो मन्जु दिदी यहाँ आउनु त, हजुरहरू आउनु होला। र
ऊ पनि हाम्रो भन्न भवेन्द्रजी।
एकदमै हाम्रो भविन सर क्यामेरा, यो क्यामेराको फोटो भिडियो खिच्ने सम्पूर्ण परिवारलाई पनि यहाँबाट कृतज्ञ व्यक्त गर्नुहुन्छ हाम्रो टिमले। आज उहाँहरूको शक्ति मेरो शक्ति होइन, यो रोज थापा भने रोज थापा होइन, अब रोज थापा को को नचिन्नु होला, रोज थापा एउटा जन्मदाता मात्रै हो बस। उहाँहरूको शक्तिले आदरणीय मेरो दाई, आदरणीय मेरो घिसिङ हेर्नुहोस्, एउटा उहाँले पनि मानव सेवाप्रति असाध्यै मैले जस्तो बोल्छु त्यो उहाँले बोल्नुहुन्छ। र मैले यो भन्न पनि चाहन्छु हजुरलाई पनि, यहाँ कुनै पनि नराम्रो किसिमको मान्छे आएमा यो कतारमा मात्रै सीमित होइन, यो विश्वव्यापी।
आजसम्म यस्तो तवरबाट भएकै थिएन। हामी पनि विभिन्न सङ्घ संस्थामा रह्यौँ, बस्यौँ, गऱ्यौँ र साधारण सदस्यदेखि विभिन्न अध्यक्ष लगायत विभिन्न पदमा पदभार गऱ्यौँ। त्यतिखेरसम्मको जिन्दगीमा पनि मैले मान्छेले चाहिँ यति उद्यमशील तवरबाट चाहिँ एउटा सहयोग भएको मैले भेटिनँ। र पक्कै पनि रोज हेल्पिङ ह्यान्ड्स भन्ने एउटा संस्थाको उजागर हुँदा र उहाँ लिडरसिप हुँदाखेरि दोहा कतारमा बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले मिठो सम्मान, एक हातमा पानी र अर्को हातमा जिन्दगी बोकेर हिँड्न सक्नुहुन्छ। उहाँहरूको साथमा हामी रहनुपर्छ भन्ने तवरबाट हामीले विगत 5 वर्ष अगाडि रोज हेल्पिङ ह्यान्ड्सको स्थापना गऱ्यौँ र रोज हेल्प अगाडि बढाउनुपर्छ। रोज हेल्पिङ ह्यान्ड्स भनेको एक हातमा फुल र अर्को हातमा पानी बोकेर तपाईँहरू साथमा आउँछ। हामी बिलियन पैसा खर्च गरेर ठुला ठुला तपाईँको फाउन्डेसनको तवरबाट हामी आउन सक्दैनौँ होला, तर पनि हस्पिटलमा तर्पिएको बिरामीले पानी खान पाएको छ, म छु नि तँसँग, तँलाई कसैले केही गर्दैन भन्ने आत्मविश्वास पाएको छ, म तपाईँको साथमा हुन्छु भन्ने एउटा सम्मान पाएको छ। यो जुन नेपाली रुँदै गरेको हस्पिटलको नेपालीले यो आभास गर्छ, यो पक्कै गरिमामय कुरा हुन्छ। म यति मजाले यसमा लाग्छु किनभने हिजो मैले रोपेको बिरुवाको फल म खुद आफैले पनि खाएको छु, बहुत मिठो छ। यो प्रकारको फल खान तमाम नेपालीले पर्दैन। अब म धेरै सिधा हिँड्छु। तपाईँहरूले मलाई आजभन्दा विगत 3-4 वर्ष अगाडि देख्नु भएको भए साँच्चीकै तपाईँहरूको पनि आँखामा आँसु आउँथ्यो होला। आजभन्दा 3-4 वर्ष अगाडि, अब त्यो क्षणिक जिन्दगी त नभनौँ, त्यो कारणले तपाईँहरूले रोप्नुभयो भने साँच्चीकै फल्छ। तर यसलाई चलाएर जाने मार्गनिर्देशकहरू चाहिँ पक्कै ट्यालेन्ट, कम्युनिकेटेड र पोस्टेड पर्सन हुनुपर्छ, जो भाइस प्रेसिडेन्टको अगाडि हुनुहुन्छ। म यस संस्थाको महासचिवसम्म पदमा पुगेर अहिले नयाँ कार्यभार कसैलाई दिएको छु र म आफै खुद संस्थापक हो। मैले सबै भूमिका अझै पनि निर्वाह गरिरहेको छु। म आफू नभए पनि उहाँहरूले गर्दै जानुहुँदैछ। यो टिम, हाम्रो टिम तमाम नेपाल र तमाम विश्वमा हुन्छ भोलि भन्दै तपाईँहरू सबैजनालाई रोज हेल्पिङ ह्यान्ड्समा आएर एकचोटि कसैको सेवा गरेर आफूले मेवा लिउँ या कि आफूले मेवा दिएर सेवा गरौँ भन्ने आभास बोक्दै सम्पूर्ण नेपालीको आँसु पुछ्ने रुमाल बन्नुहुन म यसै संस्थाको प्रमुख सल्लाहकार नवीन केसी भट्टराई बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभ दिन, ह्याप्पी तिज सम्पूर्ण नेपाली चेलीबेटीहरूमा। जय मानव सेवा, जय मानव सेवा, जय मानव सेवा।
अग्रज व्यक्तिहरू हामी सिकेर हामी अगाडि बढिरहेका छौँ। हामीले चालेको उहाँहरूले देखाएको गोरेटोमा हामी पाइला चाल्दैछौँ। कतिसम्म सफल होला, कतिसम्म विफल होला, त्यो अब गर्दै जाँदा भन्दै जाँदाखेरि पछि देखिने कुरा हो। सो आज म एकदमै नवीन सरलाई सलाम पनि भन्न चाहन्छु, किनकि उहाँले मलाई यति साथ दिनुभएको छ। हामी साथमा दुईजना साथमा भएर हामी काम गऱ्यौँ र धेरै कुराहरू हुन्छ यसमा, धेरै विभिन्न कुराहरू हुन्छन्। त्यसकारण एउटा मात्रै कुरा म संक्षिप्त बोल्छु, थोरै बोल्छु, सत्य बोल्छु, प्रश्न बोल्छु। हामी मानव सेवा लागेको भनेको कुनै पनि खेलाउनलाई लागेको होइन। हामी मन, तन र वचन अनि आत्माले हामी लागेको हो मानव सेवामा। त्यसै हामी दुई पैसा कमाएर कसैलाई झुकाएर कसैलाई ठगेर खानको लागि हामी लागेको होइनौँ। मैले 3 वर्ष बुझ्थेँ मैले यो संस्थाको बारेमा। 3 वर्षमा पछि बुझेर हिँडेँ, पछि लाग्दा लाग्दा 3 वर्षपछि बल्ल मैले सदस्यता लिएको संस्थाको। सो त्यसकारण के भन्न चाहन्छु भने जो कोही तपाईँ होस्, हामी होस्, जो कोही होस्, संस्थामा आइसकेपछि हामीले संस्थागत रूपमा हेर्नुपर्छ, संस्थागत रूपमा बोल्नुपर्छ, संस्थागत रूपमा खानुपर्छ। हरेक चिजको क्याटेगोरी हुन्छ, त्यो चिज त्यो भित्र हामी रहेर गर्नुपर्छ। अब हामी गर्दै जान्छौँ, भन्दै जान्छौँ, कतिसम्म सफल होला नहोला त्यो तपाईँहरूको हातमा छ। तपाईँहरूको साथ, सपोर्ट अनि माया तपाईँहरूले दिइराख्नु भने हामी अवश्य पनि अगाडि बढ्ने हाम्रो प्रेरणा हुन्छ, हामी बढिराख्नेछौँ भन्दै म धेरै मलाई चाहन्छु। हस्त धेरै धेरै धन्यवाद भन्छु सम्पूर्णलाई। हस्त नमस्ते।
रोज हेल्पिङ ह्यान्ड्सद्वारा आयोजना गरिएको तीज विशेष कार्यक्रम हामीले जानी नजानी जस्तो भए पनि लगभग हामीले जुन कार्यतालिका अनुसार थियो त्यो अनुसार हामीले आज समापन गरेका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू आफ्नो विशेष कामलाई छोडेर पनि यो कतारको गर्मीमा तपाईँहरू आज दिनभरि व्रत बसेर भए पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा तपाईँहरू सम्पूर्णमा म कार्यक्रम सञ्चालक भानु शर्मा साथै आयोजक कमिटी रोज हेल्पिङ ह्यान्ड्सको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदै आजको कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छौँ। धन्यवाद, शुभ दिन, शुभरात्रि। टिप्नुहुन्छ सबैले छातीमा हात राख्नुहोस् न, मलाई परोस् भनेर। र तपाईँहरू सबैले लाइभ गर्न सक्नुहुन्छ है।
ल बाबुले एउटा चिट्ठा आफ्नो हातमा टिपेर राखिसक्नु भएको छ। अब उहाँको मम्मीलाई नै त्यो चिट्ठा हामी समक्ष, अब हामीलाई त पक्कै दिनुहुन्न होला सानो बाबुले होइन, उहाँको मम्मीलाई नै दिनुहुन्छ। त्यो चाहिँ तपाईँले नखोलिदिनु होला। हेर्नुहोस् है, केही छैन नि मेरो हातमा। धन्यवाद। यो चाहिँ तेस्रो पुरस्कारको लागि है त। यहाँ यो नम्बर भनिदिन्छु म। यसको अर्धकट्टी तपाईँहरूसँग होला, यसमा सायद नाम पनि होला, नाम र नम्बर छ होइन त। यो तेस्रो पुरस्कारको लागि है त। यसमा नाम मात्र रहेछ, मोबाइल नम्बर लेखिएको छैन। र अर्धकट्टी तपाईँहरूसँग छ भने तपाईँहरू सबैले अर्धकट्टी खोलेर हेर्नुहोस्, किनकि तपाईँहरूलाई चिट्ठाको अर्धकट्टी, त्यो चिट्ठाको नम्बर पनि थाहा छैन होला तपाईँहरू कति नम्बरको काट्नु भएको छ भनेर। यो तेस्रो पुरस्कारको लागि तेस्रो विजेता, आजको भाग्यशाली चिट्ठाको तेस्रो विजेता, चिट्ठा नम्बर रहेको छ 778, 78।
अब उसले क्यामेरा चेन्ज गर्नु।